नमस्ते, मेरो नाम नरेन्द्र बहादुर शाही, म हनुमान मन्दिर व्यवस्थापन समितिको अध्यक्ष। म यस संस्थामा 2065 सालदेखि कार्यरत छु र यसमा 64 सालमा दर्ता भएको यस मन्दिरको अब पहिलो साधारण सभाबाट मलाई जिम्मेवारी हस्तान्तरण गर्नुभएर त्यसपछि मैले यो नेपालको मा पहिलो 51 फिटको बजरङबली हनुमानजीको मूर्ति निर्माण गरेर यसको 2069 सालमा अनावरण प्राण प्रतिष्ठा भइसकेपछि त्यसपछि पुनः साधारण सभाले मलाई अर्को जिम्मेवारी दियो, जसमध्ये यो वाल्मीकि धर्मशाला हाम्रो यसमा दुईवटा एट्याच बाथरुम कोठा र चाहिँ चारवटा कमन कोठा बस्नुको लागि यात्रुहरूलाई निःशुल्क सुविधा उपलब्ध छ र एउटा 100 जनासम्म अट्ने हल, मिटिङ हल पनि हाम्रो चाहिँ यहाँ बनिसकेको छ। र त्यसै क्रममा 2072 सालमा यो महाकुम्भ कुम्भको आयोजना भयो र त्यस क्रममा दिल्लीबाट आउने अतिथिहरूलाई 20 दिनसम्म करिब 3 हप्तासम्म यहाँ उहाँहरू बस्नुभएको थियो। र उहाँहरूले अब यो गोदावरीको पवित्र नाम सुनेर उहाँ यस ठाउँमा आइपुग्नुभयो। तर यहाँ हामीले कुनै तयारी थिएन, केही थिएन। धेरै नै अब अभावको कारण उहाँहरूले एउटा सुझाव के दिनुभएको थियो भने पर्यटक, धार्मिक पर्यटकहरू हिन्दुस्तानबाट आउने जो पर्यटकहरू हुन्छ उहाँहरूको लागि बस्नुलाई त तपाईँले राम्रो व्यवस्था गरिदिनु भएको छ, जस्तो सस्तो ठिकै छ, तर चाहिँ अवलोकन गर्ने किसिमको कमसेकम उहाँहरू आइसकेपछि यहाँ केही चाहिँ नि अवलोकन गर्नलाई 2-4 5-7 घन्टा चाहिँ यहाँ चाहिँ हेर्ने लायकको चाहिँ त्यस्तो किसिमको दर्शन गर्ने किसिमको चाहिँ कुनै संरचनाहरू बनिदियो भनेदेखि राम्रो हुन्थ्यो भन्ने भारतीय पर्यटकहरूले पनि सुझाव दिनुभएको थियो। त्यसपछि हामीले यही कुरालाई मध्यनजर गरेर 73 सालमा साधारण सभामा यो कुरा मैले प्रस्ताव दिँदाखेरि सबैले ठिकै छ त, एउटा अब हनुमान मन्दिरमा राम भगवान राम दरबार बनाउने चाहिँ कार्यक्रम गर्नु पर्यो भन्ने चाहिँ एउटा हामीलाई म्यान्डेट दिए हुनाले हामीले 74 सालको रामनवमीको दिनमा यसको शिलान्यास गऱ्यौँ। शिलान्यास गरिसकेपछि त्यसपछि लगातार हामीले थोरै थोरै सरकारी बजेट, थोरै थोरै चन्दादाता, थोरै थोरै सहयोगदाता, सब कसो इँटा दिनेले इँटा पनि उठायौँ, बालुवा दिनेको बालुवा पनि उठायौँ, छड दिनेको छड पनि उठायौँ। एवं प्रकारले चाहिँ नि पब्लिकको चाहिँ नि यसमा बढी लगानी देखिन आएको छ आजसम्मको हिसाबमा। नेपाल सरकारको, स्थानीय सरकारको 40.5 लाख र प्रदेश सरकारको 90 लाख छ। यसको चाहिँ नि यो संरचनाको पुरा 6 करोड 5 करोड 93 लाख यसको चाहिँ डिपिआर तयार भएको छ। जसमध्ये हामीले अब आधाभन्दा बढी काम त हामीले गरिसकेका जस्तो महसुस गर्छ, किनभने यसमा पब्लिकबाट हामीले चाहिँ बढी सहयोग पाइरहेछौँ। अहिले पनि जो चारवटा पञ्चायन मन्दिरहरू जो बनिरहेछ, यो पञ्चायन मन्दिरहरूको पनि चार थरीको समूह मिलेर हामीहरू एक एउटा मन्दिर चाहिँ हामी निर्माण गर्छौँ भनेर उहाँहरूले चाहिँ पब्लिकले यसमा हामीलाई चाहिँ सहभागी भएर उहाँहरूले चाहिँ उत्साह दिनुभएको छ। उहाँलाई यो समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै किसिमले अब यो जो अहिले जुन हालतमा छ, यो एउटा पहिलो छत हो, पहिलो लेन्टर मात्रै हो त्यो छाना, त्यस्तो चारवटा जान्छ, यो 65 फिट माथि जान्छ यसको हाइट। अझ धेरै काम छ यसको गर्नुपर्ने, समय धेरै छोटो छ। 84 सालमा 12 वर्ष पुरा भएर फेरि 84 सालमा पनि कुम्भको आयोजना हुने गर्नै पर्ने हुन्छ। त 83 सालभित्र चाहिँ यसलाई चाहिँ हामीले यसमा तयार पारेर यसको प्रतिष्ठा गर्नु पायो भने आउँदो दर्शन गर्ने यात्रुहरूको लागि चाहिँ एउटा गोदावरी धाम, मुखले मात्रै धाम भनेर भएन, धाम लुम्बिनी धाम, नेपालको लुम्बिनी धाम, देवघाट धाम, चतरा धाम, अब मुखले मात्रै धाम भनेर त भएन, धाममा त केही हुनु पर्यो, केही निर्माण भएको हुनु पर्यो। यस अभाव छ यहाँ। अब यो सुदूरपश्चिमको जनताले यसमा सक्रिय नभएर बाहिरको जनता आएर यहाँ बनाउँदैन। बाहिरको जनताले आफ्नै सबैलाई आफ्नो जन्मेकै ठाउँ प्यारो हुन्छ, आफ्नै ठाउँलाई चाहिँ सबैले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले म यो सुदूरपश्चिमी जनताहरूमा एउटा हार्दिक अनुरोध गर्दछु, यो नौवटै जिल्लाको सुदूरपश्चिमवासीहरूलाई यो गोदावरीमा सम्पूर्ण चिजको चाहिँ नि यसमा चाहिँ सबैले चाहिँ तन मन धन चाहिँ नि कसैले राम्रो सुझाव सल्लाह दिएर पनि सहयोग गर्न सक्नुहुन्छ भने कसैले धन दिएर पनि सुझाव सल्लाह सहयोग गर्न सक्नुहुन्छ। र यसमा यो भित्र जो सङ्ग्रहालय छ, सङ्ग्रहालयमा नौवटै जिल्लाको शक्तिपीठ, प्रमुख प्रमुख शक्तिपीठहरूको चाहिँ यहाँ हामी स्थापना गर्छौँ, जसले गर्दाखेरि नौवटै जिल्ला हामी चाहिँ जोडिन्छौँ र सबैको आत्मा यसै राम दरबारमा चाहिँ जोड्ने हाम्रो चाहिँ लक्ष्य छ। त्यसैले अब सम्पूर्ण देश विदेशमा बस्ने के अरे नेपालीहरूलाई र यो सुदूरपश्चिमवासीहरूलाई र चाहिँ नि र अरू हाम्रा चाहिँ नि शुभचिन्तक नेपाली दाजुभाइहरूलाई पनि यसमा जोडिदिनु हुन हाम्रो हार्दिक अनुरोध गर्दछु। अब यसलाई हातेमालो गरौँ, जसरी भए पनि आफ्नो यो लक्ष्यमा पुऱ्याउँ भन्ने म हार्दिक हार्दिक अनुरोध गर्दछु।